तपाईँले अलिकति अराजक शैली अपनाउनु भयो भन्ने छ हैन। प्रचण्डलाई अपराधी भन्दैमा समस्या समाधान हुन्छ भन्ने तपाईँको तर्क हो कि के हो?
होइन, अपराधीलाई अपराधी भन्न नपाउनु मैले। सत्य झुक्दैन, झुटो टिक्दैन।
तर तपाईहरुलाई त सरकारले झुकाइसक्छ नि त, तपाईहरुको बोलीमा दमै छैन भनेर भन्छ।
के दम छैन कि प्रेसर हुनुपर्ने रे?
मेरो खराब बानी छ, मेरो खराब।
लुप्लेका जनताले मतदान गरेका छन्?
गरेका छन्।
लिम्बियाधुरा जनताले गरेका छन्?
किन गरेका छैन?
त्यो प्रमाण छ तपाईँसँग?
किन छैन? म तपाईँलाई मिति नै भन्ने त। 2037 साल वैशाख
छैन, आजसम्म त्यहाँको जनताले, लिम्बेधुराको जनताले मतदान गरेका छैनन्।
किन छैनन्? छैनन् भन्ने तथ्य तपाईँ के छ देखाउनुहोस्।
होइन, मसँग छ।
आज कुलमानजीको बहिर्गमनलाई लिएर आन्दोलन थियो, प्रहरी हस्तक्षेप भयो, केही गर्न सक्नु भएन नि।
अनि के गर्नुपर्छ र?
भोलि लोड सेडिङ भयो भने के हुन्छ?
अँध्यारो हुन्छ।
अनि केपी ओलीलाई त अहिलेको राम्रो प्रधानमन्त्री मान्छन् नि।
राम्रो छ नि, अनुहार न कति चटक्क गोलो है, हेरौँ हेरौँ लाग्ने छ कि।
हाम्रा देशका कम्युनिस्टहरू छ नि, रियल कम्युनिस्ट कति छन् वास्तविकतामा?
0% चाहिँ होला नि।
के बोले भाइ? के बोले? के बोले?
कम्युनिस्ट छन्।
अहिलेको अवस्थामा छ नि हाम्रो देशको नेताहरू सबै बिग्रिएका हुन् त, सज्जन नेता कोही पनि छैन।
होइन, उहाँहरू सप्रिनु पो कहिले भएको छ?
राष्ट्र यदि नेपालमा राजतन्त्र भएको भए अहिलेको जस्तो ऊ हुन्थ्यो, फ्रिडम।
तपाईँले पढेको कहाँ पढ्दै हुनुहुन्छ डिग्री?
मैले पढिसकेँ।
कुन कुन कलेजमा पढ्नुभयो?
त्रिभुवन युनिभर्सिटीबाट।
त्रिभुवन विश्वविद्यालय होइन? कसले बनाइदिएको थियो? तपाईँको चाहिँ शेरबहादुर देउवाले बनाइदिएको कि केपी शर्मा ओलीले स्थापना गरिदिएको थियो कलेज?
कलेज लक्ष्मीप्रसाद देवकोटाले गरे।
लगानी कसले गरिदियो?
लगानी
आयोजना कसको?
तर अनि ज्ञानेन्द्र जस्ता चाहिँ आफ्नै दाईको हत्यारालाई हामीले तपाईँले राजतन्त्र मान्ने दाई?
भाइ अहिले बाहिरतिर भइदिया भयो नि।
म तपाईँलाई सिनियर गर्छु। हजुर।
तिम्रा चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
म तपाईँ देखाइदिन्छु अहिले म के गर्छु भन्ने कुराहरू।
हेरेको छु।
बुकहरूले लेख्ने मान्छे हो।
एकछिन भाइ, हेरेको छु र एउटा कुरो के भन्दा बोल्दाखेरि म बहिरो छुइनँ, बिस्तारै बोल्दा पनि सुन्छु है।
होइन।
त्यसै सङ्घीयता
बुझेर त केपी शर्मा ओली अगाडि बढ्नु भएको
हो। बुद्धि हुनु पर्यो, बुद्धि हुनु पर्यो नि बुझ्नका लागि। दुई खुट्टे पशुले बुझ्छन्।
मेरो खराब बानी छ, मेरो खराब।
अहिले जसरी प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन् पूर्व राजा ज्ञानेन्द्रको विषयलाई लिएर, निर्मल निवास नभनौँ नागार्जुन छोड्ने अवस्था आउला भनेर भनेको टिप्पणीलाई तपाईँ राजाको समर्थन गर्ने व्यक्तिले कसरी लिनुभएको छ?
कसरी पनि लिन्न।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
अनि ट्रोल बनिसके पछाडि चाहिँ के छ रेस्पोन्स, कस्तो छ? मान्छेहरू तपाईँलाई उडाउँछन् कि तपाईँलाई?
होइन, उडाउनु त के, म चङ्गा हो र उडाउनु। 15 सालदेखि मैले यिनीहरूलाई चाहिँ
भनेपछि यो व्यवस्था भन्दा राज संस्थै ठिक भन्नु खोज्नु भएको घुमाउरो पाराले?
होइन, म यो रोटी हो र घुमाउनु मैले।
अब त्यसो भए राजतन्त्र फर्किन्छ?
त्यो नेपाली जनताको चासोको विषय हो।
तपाईँलाई चाहिँ कतिको चासो छ?
त्यो यो मलाई यो नसोध्नुहोस्।
तपाईँ पनि त जनता हो नि।
अनि मैले चाहिँ के, म चाहिँ स्वर्गबाट झरे भनेको छु।
तर सिंहासनमा छैन नि।
त्यो पनि समय आउँछ।
हिजो समय आएको थियो।
होइन, तपाईँलाई सुन्नु न, तपाईँलाई चाहिँ नि वैशाख 16 गते तपाईँको चाहिँ विवाह हुँदैछ भनेर नि चाहिँ तपाईँ बाजा बज्दैन कि?
दिल्ली सर, यहाँलाई भर्खरै मात्र थाहा छ, नेकपाका एकजना अध्यक्ष प्रचण्डज्यूले सार्वजनिक मञ्चबाट भनिदिनु भयो पूर्व राजा ज्ञानेन्द्र, जसको तपाईँ पनि समर्थन गर्नुहुन्छ, उहाँ चाहिँ धेर कराउँदै धेर अझै पनि चुरीफुरी गरेको खण्डमा उहाँलाई नेपाल सरकारले जुन उपलब्ध गराएको छ नागार्जुन दरबार, त्यहाँबाट पनि लखेट्ने, उहाँलाई त्यो खोज्ने भन्दै हुनुहुन्छ नि त, कस्तो लाग्यो यो सुनेर तपाईँलाई?
मलाई कस्तो पनि लागेन।
संहितालाई नेपाली जनताको मन छुने गरी संहितामा विकास हुँदो रहेछ, संहितामा हामीले सुविधा पाउँदो रहेछ, संहिता भनेको हाम्रो आत्मा हो भनेर भन्नको लागि त त्यो किसिमको सुविधा दिनु पर्यो नि जनतालाई।
पहिलो के गर्नु पर्यो भन्दा किन भएको छैन?
खोइ त गाउँमा विकास भएको, खोइ सुविधा जनताले पाएको
होइन।
गाउँमा सिंहदरबारमा गाउँमा
सिंहदरबारको अधिकार आज गाउँमा पुगेको छ,
पुग्न सुरु भइसकेको छ। सिंहदरबारको अधिकार गाउँमा पुग्न सुरु भइसकेको छ, तर प्रदेशमा पुग्न गाह्रो भइरहेको छ।
72को भुइँचाला पीडितहरूको त हालत त्यो छ, पुग्छ सिंहदरबार गाउँमा।
राजतन्त्रको चाहिँ 50मा पर्फर्मेन्स छ, अहिले 4मा पर्फर्मेन्स, के अन्तर पाउनु
होइन? 62-63देखि सुन्नुहोस् न, 62-63देखि अहिले तपाईँको चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो, 10 वर्ष भयो।
राजा महेन्द्रले 17देखि 28 सालसम्मको चाहिँ करिब करिब चाहिँ 10-11 वर्षमा जे जे संरचना बनायो त त्यो किन बनाउन सक्नुहुन्न? त्यही बेचेर खाने तपाईँहरू।
अरे बाप रे, ये तो धोती खोल रहा है।
यो 86% बढी चाहिँ नि हिन्दू भएको, बौद्धिस्टहरू पनि भएको, करिब करिब ओमकार परिवारको पनि राम्रो उपस्थिति भएको यो मुलुक हिन्दू राष्ट्र चाहिँ हुनुपर्ने हो। तर म त्यसो गर्न सक्दिनँ। किन सक्नुहुन्न? मलाई चाहिँ नि युरोपियन युनियनको चर्को दबाब छ भनिसके पछाडि अब सुशील कोइरालाले अनि युरोपियन युनियनको दबाबमा चाहिँ यी काम गर्ने यी हली गोठालाहरूले अनि हाम्रो लागि काम गर्छन्, अर्काले लेखेको दिएको संविधान यहाँबाट हुबाहु पारित गराउँछन्। अनि देशमा विकास
काङ्ग्रेस कम्युनिस्ट हली गोठाला हो,
हली गोठाला त हुन् नि यिनीहरू।
प्रजातन्त्रमा जति विकास अरू व्यवस्थामा हुँदैन।
अर्को प्रजातन्त्रमा त विकास हुन्छ नि त, मैले होइन भनेकै छुइनँ नि।
त्यसमा प्रजातन्त्र मूल्य र मान्यतामा अगाडि बढ्न तयार हुनुहुन्छ?
मैले सुन्नु, होइन, प्रजातन्त्रमा पो बढ्छु त म, लुटतन्त्रमा कहाँ चाहिँ, छाडातन्त्रमा कहाँ म चाहिँ समर्थन गर्दै हिँड्छु त ऋषिजी?
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, ग्रेट।
अहिले म आउँदै गरेको बाटो पनि त्यही राजाले बनाइदिएको भन्छ क्या, यस्तो यस्तो तर्क गरेर बस्छ। यदि त्यतिखेर गणतन्त्र हुन्थ्यो भने, त्यतिखेर यस्तो मुलुक बन्थ्यो भने, होइन, धेरै समृद्ध
होइन भाइ, भाइहरूको चाहिँ आउने बाटो प्रचण्डले बनाइदिए। म भाइको मकवानपुर होइन, मकवानपुरबाट आउने पृथ्वीराज पछि प्रचण्डले बनाइदिए।
तपाईँ
सिद्धार्थ राजमार्ग बाबुराम भट्टराईले बनाइदिए। महेन्द्र राजमार्ग तपाईँको चाहिँ के अरे अर्का चाहिँ वर्षमान पुनले बनाइदिए, त्यो भनिदिनु पर्थ्यो मैले। भाइको जन्म कति साल हो?
मेरो 2042 साल।
42 साल रहेछ। भाइले 2051 सालतिर युट्युबतिर यसो खोज्नु होइन, म त्यति बेला नि बोल्थेँ भाइ।
एउटा वडा अध्यक्ष, एउटा मेयर होइन, पुरा तपाईँको चाहिँ पिर्का हालेर होइन, तपाईँको चाहिँ एउटा के अरे तपाईँको चाहिँ पालिकाको त्यो हुन्छ नि तपाईँको नगर प्रहरी बनाएर पुरा स्याल खाएर फोटो आएर हुन्छ क्या बाहिर।
पिर्कामा सलामी खाने चाहिँ पहिले चाहिँ उहाँहरूकै नेताहरू हुनु थाहा थिएन भाइहरूलाई। हिजो म मन्दिर होइन तपाईँको गुम्बाहरू तोडफोड गर्दै हिँड्ने व्यक्तिलाई एकछिन पर्खनु भाइ, अनि एकछिन पालो आउँछ।
होइन कहाँ भत्का देखाउनुहोस् ल, कहीँ भत्का छ एउटा
पहिले हाम्रा पालामा 18 घन्टासम्म चाहिँ लोड सेडिङ हुन्थ्यो। कुलमानले 20 घन्टा लोड सेडिङ गरे भए पो पुनर्नियुक्ति पाउँछ त। कुलमानले लोड सेडिङ किन हटायो? यो नराम्रो व्यवस्थामा यो राम्रो मान्छेलाई हामी राख्न सक्दैनौँ, यो जनता हो। ल के के गर्छौ कुलमान चाहिँ तिमीहरूलाई जिम्मा लगाइदिउँ भनेर सडकमा फालिदियो। यो अहिले
म त गणतन्त्रको विकल्प देख्दिनँ है दिल्ली।
होइन, हिजो पनि राजतन्त्रको विकल्प नदेख्नेहरू पनि थिए नि त।
तर तपाईँलाई त अहिले पावरमा भएको सरकारले त तपाईँलाई जुनसुकै तवरले तपाईँलाई अप्ठ्यारो पार्न
के पावर छ यो सरकारको? के पावर छ?
पावर छैन।
के पावर छ? आइसकेको मेलम्चीको पानी ल्याउन नसक्ने यस्ता हुतियारलाई पावरको कुरा गर्नुहुन्छ तपाईँले मसँग?
संविधान दिवसको शुभकामना दिन सक्छु म तपाईँलाई?
यो तपाईँले लेख्नु भएको संविधान हो र मलाई शुभकामना दिनुहुन्छ कि मैले लेखेर तयार गरे हो संविधान र शुभकामना दिने? तपाईँलाई छठको पनि शुभकामना, अग्रिम शुभकामना।
Same to you.
सुन्नुहोस्, त्यस पछाडि तपाईँले जुन जनताको हवाला दिएर यो संविधान र चाहिँ गणतन्त्र यो व्यवस्थाको पक्षमा अभिव्यक्ति दिँदै हुनुहुन्छ नि, तिनै जनताले तपाईँलाई चाहिँ यो छठ पछाडि तिनै जनताले हेर्नुहोस् है, नेपाली जनताले तपाईँलाई जहाँ भेट नि ती तपाईँको भत्किने गरी हान्लान्, हेर्दै जानु।
खनालज्यू, तपाईँ यो नेपालको जुन नयाँ संविधान छ गणतन्त्र,
नेपालको संविधानै होइन, कस्तो नेपालको संविधान भन्नुहुन्छ?
कसको संविधान?
अलिकति नेपालको संविधान भनेको चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूकै, उहाँ कुन तपाईँ छलाङ्गे कि छौडा समूह कताको हो?
के यो
मेलम्चीको पानी समयमा नआउँदाखेरि नि तपाईँको नेतालाई कठालो समाउनु
आउँछ, पानी आउँछ, काकाकुल जस्तो भएर घाँटी अहिले तिर्खाएर
मुसाको सिङ पलाएपछि पानी आउँछ मेलम्चीको।
यो जुन उहाँले नेकपा भन्नु भने ऊ प्रतिपक्षमा थियो भने नि गर्ने नाटक चाहिँ यही हो।
होइन होइन, बिल्कुल होइन।
सुन्नु न, माइक काटी बेच्दाखेरि चाहिँ कहाँ जानुभएको छ तपाईँ?
हामी लुटतन्त्र होइन, यो लोकतन्त्र हो, गणतन्त्र हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जहाँ ए बाबा,
गौडा होइन गनाउने तन्त्र, जनतालाई गनाइसक्यो।
यो राष्ट्र हाम्रो लागि सर्वोपरि हो। राष्ट्र जोगाउनको निम्ति हामी जुनसुकै जोखिम र मूल्य चुकाउन पनि तयार छौँ। जुनसुकै जोखिम हामी हो, हामी सबै।
हामी नभन्नु न, म भन्नु न, हामी भनेको यो सुन्नु न, एकछिन त,
गणतन्त्र जनताको माग हो। माग, त्यो मागमा जनता सडकमा आएका हुन् भन्ने कुरो त्यतिखेरको फुटेज साथी साक्षी छ।
एकैछिन पर्खिनु न। सांसद पुनर्स्थापना सुन्नु न, तपाईँ यहाँ सुन्नु न, यो चाहिँ नि अरामनगरको बस्ती जबरजस्ती यस्ता कुरा नगर्नुहोस्, ठिक छ?
युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। गणतन्त्र जिन्दाबाद भनेर त्यतिखेर लाखौँ लाख मान्छे उत्रिएका छन् सडकमा।
एकछिन पर्खिनु होइन, धर्म एकछिन न छोडिदिनु न, यो उफ्रिँदै गर्छन् कि उफ्रिनेलाई म केही भन्दिनँ।
त्यो माग हो नि त इतिहास।
माग होइन, माग उनका कुरा नगर्नु कि मेरो कुरा सुन्नु। सब लोकतन्त्र छ न संविधान, जसलाई सबै धेरै बोलिन्छ।
तपाईँले मेरो शरीरमा किन हात लगाउनु भयो है?
तपाईँलाई हात मात्रै होइन कि जनताले तपाईँको चाहिँ काना गाजारी फुट्ने गरी हान्छन्। सबै नेपाली जनताले धैर्य गरौँ है, भगवान्ले सत्य देख्छन्, तर हामी पर्खिँदैछौँ। करिब करिब तपाईँको चाहिँ दर्जनौँ वर्ष चाहिँ भयो, अझ त्योभन्दा अगाडि जोड्ने भन्दा 2046 सालदेखि 3 दशक भयो। यी अपराधीहरूले मुलुक चुस्ने र जनता लुट्ने बाहेक केही पनि काम गरेका छैनन्। यिनीहरूले जसरी चाहिँ निरीह नेपाली जनताहरूको चाहिँ रगत र पसिना यिनीहरूले चाहिँ छाला मासु हाड घोटेर चाहिँ यिनीहरूले चाहिँ अहिले बालुवाटार सिंहदरबारमा बसेर चाहिँ यिनीहरूले जुन ताण्डव नृत्य देखाएका छन् नि, यिनीहरूका हरेक अपराधका चाहिँ कुकर्महरूलाई नेपाली जनताले यिनीहरूका चाहिँ हेर्नुहोस् हड्डी हामी घोटेर कसरी चाहिँ यिनीहरूलाई सडकमा पछारे जस्तो पछारेर असुल उपर गर्छौँ भन्ने कुराहरू छन् नि, यो समयले पुष्टि गर्छ।